यहाँ यस्तो भने अगाडि यस्तो राम्रो बनाएछ, थोरै भए पनि होइन। हामी इन्डिया प्रवेश गरिसक्यौँ है। पहाड देख्नु, पहाड पुरै छ। अनि हामी त्यो बस त राम्रो राम्रै छ कि हेरौँ के हुन्छ है। तर हामी यो माउन्टेन ड्यु किन्दा आएको यस्तो देखो भाइ। यहाँ त पुरै सिक्का सिक्का जमिन रहेछ यार, मैले फर्स्ट टाइम देखेको यहाँ त। बजार पनि गरेर निक्लिसक्यौँ है, अझै अझै भित्रै छ। So hey guys, everyone, welcome back to my YouTube channel. So it's me Vishal Sunar, तपाईँहरूको सामु फेरि पनि उपस्थित भइसकेँ न्यू डे न्यू भ्लग लिएर। सो आज चाहिँ टक्क सुनौचोक आइसक्यौँ हामी अर्पणमा चाहिँ है। किन धेरै पछि भेटियो। अनि आज यसो ठुटीबारी जानु पर्ला, यिनीहरूमा घुम्न भनेर सोचिरहेको। सो के हुन्छ है। सो निर्णय गर्दा गर्दा ठुटीबारी जाने भन्ने कुरो भयो। अनि हामी चाहिँ तल यसो जानुपर्ने हुन्छ ठुटीबारी है। अनि एकछिन यसो यतै नजरा हेरौँ भनेर बसिरहेको। सो हामी चाहिँ भर्खर गाडीमा आयौँ है, ठुटीबारी जान भनेर टक्क हिँड्यौँ यिनीहरूमा। अनि त्यहाँ बस्दा बस्दा झ्याउलाइसक्यो। अनि मेरो त्यो धेरै बाहिरी साउन्ड आयो कि बोल्दा बोल्दा पनि धेरै बाहिरी साउन्ड आयो मेरो बोलीभन्दा पनि। सो आज यसो मिल्यो भने एउटा माइक किन्नु पर्ला।
सो म ह्यान्डसम छु।
यस्तो मान्छे ह्यान्डसम अरे। सो त्यो पनि राम्रो राम्रो देखियो होला जस्तै है।
सन्नाको मेसेज आयो।
यस्तो ए गर्लफ्रेन्ड बनाएर चाहिँ हाम्रो नि यसो आएन, हाम्रो त एसएमएस पनि आउनु यार कोहीको। गाडी पनि पुरै खाली खाली छ है। अब यो भरिन्छ अनि टक्क जाने। कति 15 मिनटको कति मिनटको टाइम हुन्छ। सो 15 मिनटको टाइम होला कि 15 कि 10 यस्तो कतिको टाइम हुन्छ। अनि त्यतिमा हिँड्नुपर्छ। सो हामी चाहिँ भर्खरै आधाबाट आइसकेको है। अनि अब चाहिँ गाडी गाडी हिँड्छ पुरै प्याक प्याक भएर। सो फाइनली हामी चाहिँ दिल्ली गेट आइसक्यौँ। ओहो, यति बाटो हेर्नु त, यो यहाँदेखि बाटो त स्वर्ग छ कि स्वर्ग, यहाँदेखि बाटो त स्वर्ग छ। अब के अरे परासी पनि आइसक्यौँ है। परासी टक्कै एकछिन यहाँ मान्छेले एडजस्ट गरिदिनुहुन्छ। अनि हामी यही गाडीमा जाने महेशपुरसम्मै। अनि यो गाडी जान्छ अरे महेशपुर, किन गाडी चेन्ज गर्नु पर्छ भनेर यो गाडीमा जाने है। सो अनि महेशपुर किन जानु, महेशपुर इन्डिया ठुटीबारी इन्डिया किन जानु लाग्यो भन्दाखेरि चाहिँ होइन, टक्क घर अलिअलि सामान लिन जानुपर्ने छ। अनि अर्पणमा धेरै घर बस्दा बस्दा थकै झ्याउ लगाएर अनि अर्पणमा यसो घुम्न जाऊँ भनेर निक्लेको है। सो यसो घुम्ने अनि सामान सामान लिने। दाइ लास्टमा मलाई घात हान्नु भयो नि यार।
यही हो, यहाँबाट बस्नुहोस्। हामी कहिले काहीँ चिप्लिन्छ कि।
हामी चाहिँ टक्क हिँडेको अब यहाँबाट। हामी चाहिँ बेलासपुर आउन आँटिसक्यौँ है। पुरै दाइले गीत बजाएर हिँड्नु भइरहेको छ मस्त लाएर।
यो पनि कपिराइट हाल्छ।
सो हामी चाहिँ भर्खरै झऱ्यौँ गाडीबाट है। गाडीबाट झरेर चाहिँ यसो पारिपट्टि जानुपर्ने हुन्छ। यता टक्क ठुटीबारी हुन्छ नि त। अनि यता फेरि कुनै कहाँ थाहा छैन, छुट्टै जानुपर्ने हुन्छ हामी चाहिँ। त्यो धेरै सामान लिनु त केही पनि छैन। अनि यत्तिकै घुम्न जानु लाग्यो इन्डियामा दुईजना। घर बस्दा बस्दा वाक्क भइसक्यो। लगभग कति दिन बस्यो, धेरै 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 नै घर बस्यो। अनि यसो चल्दिन घुम्न कस्तो हुन्छ भनेर चाहिँ यसो हिँडेको धेरै भएछ नआएको। लगभग तिहारमा आइदियो कि आएको थिएन क्या यता पनि। अब होली लाउनु लाग्यो नि त, यसो आइदिएको कस्तो रहेछ टलपल भनेर। सो बाटो जस्तोको त्यस्तै छ अहिले। अनि त्यो पारी हुन्छ नि त, गेट पारी गएपछि यति धेरै बाटो यति राम्रो बनायो नि, योभन्दा त बाटो त कतिको चिल्लो बनायो क्या बाटो त। हामीले त बनाउँदै थियो, अहिले त पुरै बनाएर भइसक्यो होला। लाइक सबै यहाँ नेपाली मात्रै हुन्छ धेरै त, लगभग इन्डियन त प्रायः हुँदैन क्या, सबै नेपाली हुन्छ क्या सबै। जब चाडबाड लाउन सुरु हुन्छ नि तब त नेपाली त ओहो यस्तो धेरै आउँछ नि, पुरै नेपाली नेपाली भनिन्छ नि। के गर्नु, यस्तै छ नि देशमा, महँगो छ भन्छ नि, तर यहाँ चाहिँ झन् झन् महँगो पर्छ मान्छेहरू, त्यस्तो बहुत ठप्छ नि यता पनि। यहाँ यस्तो भन्ने अगाडि यस्तो राम्रो बनाएछ, थोरै भए पनि होइन, पुरै अटो भन्नु लाग्थ्यो, तर हामी चाहिँ हिँड्दै आएको अटोमा, किनकि हामीसँग पैसा धेरै लाग्छ नि त, पैसा धेरै लाग्छ, पैसा भन्दा नि त्यति घुम्न आएको पैसा त्यति खर्च नगरौँ भनेर। सो हेर्नु त यस्तो अगाडि यस्तो राम्रो बाटो यता त यस्तो। सो हामी चाहिँ टक्क नयाँ बाटो आइसक्यौँ। अनि यता हेर्न सक्नुहुन्छ यस्तो फोहोर बाटो। अनि हामी नयाँ बाटोमा टक्क आयौँ। अनि ऊ त्यहाँ इन्डियाको गेट, नेपालको गेट देख्न सक्नुहुन्छ है। त्यो पनि जाँदैछौँ, किन देखाउनु पर्यो अहिले, उहीँ गएर थाहा हुन्छ सबै। अनि टक्क हामी दुइटा मात्रै यहाँ टक्क लगाएर एउटा एउटा ठाउँमा राख्नु जस्तो खिचको पार्नु अहिले। हजुर हेर्नु त यस्तो बाटो त यस्तो फराकिलो बनाएको छ, चाक्लो चाक्लो बनाएर बाटो त। सो अहिले हामी एकछिन भर्खर यहाँ नेपाल छौँ भने है, नेपाल भनेर के भने नेपालै, त्यो पनि नेपालै त होला सायद, होइन इन्डिया त। सो भर्खर नेपाली छौँ भने हामी अहिले एकछिनपछि कहाँ हुन्छ थाहा छैन है। सो त्यता त नेटवर्क पनि केही पनि टिप्दैन कि, नेटवर्क सेटवर्क केही पनि टिप्दैन, त्यत्तिकै सुनसान हो। हुन त इन्डियाको सिम भए सायद चल्थ्यो होला, अनि केही पनि चल्दैन। अब हेर्नु एकैछिनमा आउनु लागेको, पेन्ट हाल्न लागेको बाटोभरि पुरै। यता देख्न सक्नुहुन्छ पुरै पेन्ट हाल्दैछ नि त है। सो नेपालको गेट इन्डियाको गेट देख्न सक्नुहुन्छ त्यहीँ, किनकि अब इन्डियाको बोर्डर पारी गएर इन्डियाको ट्याक्कै गेटमा बनायो भने चाहिँ पहिला लास्टमा मेरो भिडियो फालिन्छ, मैले पहिला पनि पुरै भिडियो फालिदिएको। सो अहिले पनि ढुक्क फालिदिन्छु थाहा। त्यो चाहिँ अब पारी गएर एकचोटि भेटौँ ल। अनि तपाईँ देख्नुहुन्छ इन्डिया गेट यस्तो हो, इन्डिया गेट पुरै यहाँ छ, कसले हो भनेको। अब चाहिँ सिधै पारी गएर भेटौँ है त। सो फाइनल्ली हामी इन्डिया प्रवेश गरिसक्यौँ है। पहाड देख्नु पहाड पुरै गेट छ। अनि हामी त पुरै प्रवेश गरिसक्यौँ। अझ यसो दोकानमा के के किन्न छ पहिला किनौँ, अब किन्दाखेरि भेटौँ है त। अब यसरी हामी भित्र पसिसक्यौँ होइन, अन्त मान्छे कति हुन्छ नि यहाँ भिड। सो बाटो पनि हेर्नु न कस्तो चिल्लो छ कि, केही बिग्री छैन कि बाटो। सुन्नु के अरे नेपालको जस्तो छैन कि बाटो पनि हेर्नु त कस्तो राम्रो छ।
यो वाला के मोबाइल
यो त यहाँ बाटो ओह्रालो ओह्रालो कहाँ छ कि भिड पनि। सो यहाँ पनि पुरै होलीको रनको छ है सबैतिर हेर्नु त, पुरै होली नै होली मात्रै चलिरहेको छ। अनि त्यति मान्छे छैन नि आज पहिला जस्तो त। सो हामी चाहिँ गेटबाट लगभग 1 किलोमिटर भन्दा अगाडि आइसक्यौँ, 1-2 किलोमिटर भन्दा 2 किलोमिटर भन्दा अगाडि आइसक्यौँ है। हिँड्दा हिँड्दा खुट्टा जस्तो दुखाइसक्यो यो खुट्टा पनि। अनि मोबाइल पसल खोजेको, मोबाइल पसल कोही पनि पाइएन कि, यताउति हेर्नु कोही छैन कि, पुरै मोबाइल पसलै छैन कि यहाँ त यार। हामी चाहिँ कुन चोक हो यो चाहिँ के हो सही थाहा भएन, यो चोकमा आइसक्यौँ हामी। हिँड्दा हिँड्दा यस्तो हिँड्यौँ नि, यस्तो हिँड्यौँ नि, ओहो पुरै पुरै इन्डियाको गाडी मात्रै छ पुरै यहाँ, नेपाल गाडी झ्याप्प छँदै छैन कि, देख्नै सकिँदैन नेपाल गाडीहरू त यार। हेर्नु त पुरै इन्डियन गाडी, इन्डियन गाडी मात्रै छ।
नेपाली गाडी देख्नु
होइन इन्डियाको गाडी आउनु त आउनु पाइने रहेछ नि, तर सबै ल्याइराख्ने ल्याउनु त। यत्रो बाटो घुम्दा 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 भर्खर यहाँ आइपुग्यौँ है। यो बल्लदेखि त्यत्रो बाटो हिँडेको हिँड्दा पनि त उहाँदेखि झैँ झैँ हिँड्दा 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 बल्ल यहाँ भेटायौँ कि हामीले मोबाइल पसल टक्क यसको तलै। यो भर्खरै हालेर भेटिसक्यौँ हामीले चाहिँ टक्क है। ग्लास पनि हालेर भइसक्यौँ। अब हामी जुन बाटो आएको त्यही बाटो फेरि पनि जानुपर्ने हुन्छ। टुइँ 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 हिँडेर यति लामो बाटो जानुपर्ने हुन्छ नि। अनि अझ यता पनि के रहेछ थाहा छैन हामीले, यता पनि बाटो पुरै छ है, तर हामी फर्किनु पर्ने हुन्छ। उए लडिया अब धेरै पछि देखियो यार, अनि गिटी बोकेर हिँड्दा लडिया त यार। हेर्नु त हामीले चाहिँ भर्खरै 160मा ग्लास हाल्यौँ। खै अर्को मोबाइल पनि देखाइदिनुहोस् हाम्रो भ्युवर्सहरूलाई।
पैसा पनि देखाऊ न यार
टक्कै हेर्नु त नयाँ नयाँ ग्लास छ। अनि भारतीय 100 रुपियाँ के अरे 500 रुपियाँ दिएको है, आइसी 500 अनि 400 आइसी 400 रुपियाँ दिएको। अर्कोले त के हो खै गर्न त अरे के आफूले नजाने जस्तो पनि।
आइसी 400 कति हुन्छ?
400को खै कति हुन्छ, 120 360 360 र 3 एकै 320 320 320
कति हुन्छ थाहा छैन।
660 620 640 रुपियाँ हुन्छ त्यसको चाहिँ है। सो हामी चाहिँ भर्खर यहाँ पर्स किन्न पस्नु पर्ला भनेको। अब हेरौँ एउटा पर्स, सो पर्स त राम्रो राम्रै छ कि हेरौँ के हुन्छ है, अब मनपर्छ पर्दैन अहिले एउटा। सो त्यो ठाउँमा पनि यस्तो मन परेन है, त्यो ठाउँमा पनि अलि राम्रो लागेन। अब अर्को ठाउँमा यस्तो राम्रो खालको हेर्न जानु पऱ्यो, अलिक क्वालिटीको। महँगो पनि महँगो भने 320 रुपियाँ त्यो पर्छ। अनि कस्तो नराम्रो थियो कि मलाई डिजाइनै मन परेन। यस्तो पानी तिर्खा लाग्यो है, यस्तो पानी तिर्खा पुरै घाँटी
पानी भन्दा नि यस्तो किनौँ न,
पानी भन्दा यस्तो किन्नु पर्ला है, चिसो सस्तो पुरै हेर्दा चिसो मात्रै छ यहाँ।
यस्तो खालको
सो चिसो छ कति हो हजुर? ये कितने का है नेपाल? आइसी कितना होला नेपाली? हाँ 75 रुपियाँ रे।
यो नि
यस्तै छ न। सो हेर्नु त यस्तो यस्तो पुरै 75 रुपियाँ गरेर नेपाली है पुरै। भर्खर हामीले यो माउन्टेन ड्यू किनेर आएको यस्तो पनि। अरे वाह, अरे भाइ देखो भाइ, अलिक देखिदिनुहुन्छ कि ठन्डा है।
सायद सिधा पक्रिने
सो आइसी पनि चल्ने त पुरै सिक्का सिक्का चल्ने रहेछ यार, मैले त फर्स्ट टाइम देखेको यो त यार। सो केही छैन, अझ यस्तो हुन्छ पर्स सर्स किन्नु जानुपर्ने है। यता अलिक कता हो थाहै छैन, पुरै पहिला जस्तो भिड त छैन त्यति साह्रो, अलिकति कम कमै छ। तर चिसो चाहिँ यस्तो पानी खानु मन लाग्छ खास त, पानी खानु चिसो किन्ने हो। अझै ट्र्याक्टर र अटो हुन्छ सामान बोक्नलाई, यहाँ त पुरै लडियै हुने रहेछ ट्र्याक्टर बोक्नको लागि मात्रै होइन त, पुरै दुईवटा लडी लगभग मैले दुईवटा लडिया देखिसकेँ, अझै कति देख्नु त छैन है। अनि टक्क यस्तो गर्मी भयो नि उता सुदूरतिर यस्तो गर्मी हुनु होला सायद, हामीतिर पनि होला यस्तो गर्मी भयो। सो अर्पण देख्दा हुन्छ यस्तो हाई हाई हेर्न सक्छ, यस्तो पसिना हाम्रो पुरै। यसो हामी पनि टक्कै पर्स लिन आएको एउटा, टक्कै पर्स छ अरे कता थाहा छैन। अनि टक्क पर्स चाहिँ बस्ने पुरै गर्मी भइसक्यो यार, पुरै गर्मीले त यस्तो भएर उल्टा लागिरहेको मलाई यार। यसो घडी पनि रहेछ, यस्तो यस्तो गर्मी भयो नि मलाई अन्त पुरै पसिना। सो पर्स यस्तो यस्तो छ है, अलि हेरौँ। यत्रो पर्स देखाउनु भयो है, एउटा मन परेन हामीलाई चाहिँ टक्क भएर। सो सरी भैया हम चला गया, हमको पर्स नहीं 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 अच्छी लगी होइन। अब कता कहाँ जाने हेरौँ अर्को ठाउँमा। सो हामीहरू चाहिँ यहाँभित्र चाहिँ यस्तो चिनी लानलाई चाहिँ पसेको है। यहाँभित्र सधैँ यस्तो राम्रो छ कि यहाँभित्र ठाउँ है, फोटोसोटो खिच्न पनि मिल्छ। पुरै यहाँ चाहिँ पुरै भिड छ है, टक्क हेर्न सक्नुहुन्छ पुरै भिड छ यहाँ। हाम्रो पालि कता त थाहै छैन, कुरेर बसेछौँ। सो हामी चाहिँ भर्खर पालि आयो नि, हामीले चाहिँ 5 किलो चिनी र एउटा चारजनालाई 5 किलो चिनी अनि हामीलाई चाहिँ मलाई चाहिँ 3 किलो चिनी भनेर चाहिँ भनिसक्यौँ। सो हिसाबको यहाँ के हुँदैछ, भिड हेर्नु कति छन् मान्छेको, जति आए पनि भइँदैन मान्छेहरू चाहिँ होइन। सो हामी चाहिँ बजार पनि गरेर निक्लिसक्यौँ है, अरू अझै भित्रै छन्, तर देख्नु कति भिड हो त्यो दोकानमा यार। हामी निक्लिसक्यौँ, अब यसो ममान जानुपर्ने हुन्छ त्योभन्दा पहिला। सो मैले चाहिँ भान्जीलाई नानीहरूलाई चाहिँ यसो पिच्की लैदिउँ भनेर चाहिँ यसो खुसी हुन्छ नि त यहाँ लैदिएपछि भनेको है। अलि राम्रो राम्रो हाल्दै हेरेर।
ले लो भैया, तिन ठो।
काकी कौन कलर के अबीर दो होला?
सो नानीलाई पिचकारी पनि लैदियो, किनिदिइसक्यो है तिनवटा, यो तिनवटा पिचकारी झोलामा हाल्नु।
झोलामा हाल।
भान्जीलाई पनि तिनवटा पिचकारी, भान्जीलाई, नानीलाई अनि वर्षालाई भएर तिनवटा, समृद्धिलाई, भान्जीलाई, मामाको छोरीलाई, भान्जीलाई अनि दाइको छोरीलाई तिनवटा पिचकारी किनिदिइसकेँ मैले। अब यो तिनवटा खेल्छ नि त्यस होलीमा, टक्क होली बेलामा दिनुपर्ने हुन्छ तिनीहरूलाई। कसरी हेरेको त्यो माटोले मलाई।
उस्तै भइसक्यो रे।
सो हामी चाहिँ सबै काम गरेर भइसक्यौँ है। अहिले चाहिँ झोला पनि लियौँ अनि मेरो झोलामा पिचकारी पनि छ। अब यसो मोमो खानु पर्ला भनेर सोचेको, त्यो मोमो खानु के हुन्छ है हेरौँ। सो यतापट्टि गेट छ। सो भैया देख लीजिए इधर कुछ मोमो वगैरह वो कुछ नहीं होता बोलते हैं जो आदमी घर के अरे बोलते हैं म त यार। सो मोमोसँग पनि पाइएन। ए बाइक पनि हेर्नु खतरा है यो बाइक त, पुलिस चढ्ने बाइक अन्त कस्तो छ मा।
के हो रे?
सो लगभग म 5-6 दोकान चारेँ होला है, पर्सको मात्रै केही राम्रो पाइएन, सबै देशी लिने जस्तो मात्रै छन्। सो दसैँ देशी त के भन्ने है, सबै नराम्रो नराम्रो पाएँ। अब बोर्डर आइसक्यौँ हामी, भिडियो गर्न पाइन्न बोर्डरमा। अब बोर्डर पारेपछि भेटौँ है त। सो हाम्रो चाहिँ उखु गिलास पनि खानु खोजेको, उखु गिलास के अरे उखुको जुस पनि खानु लागेको, 10 रुपियाँ गिलास रे। सो उखुको रस के यति सस्तो सस्तो पाइन्छ नि यहाँ।
गिलासै यत्रो रहेछ।
के हुन्न यति भयो नि, दुई दुई गिलास खाएर अगाइन्छ भयो। सो देख्न सक्नुहुन्छ कति सानो छ गिलास पनि यहाँ। और बनाऊ भाइ, हेर्नु त यस्तो सानोमा यत्रो के भयो। हाय हाय, किन चाहिँ लागेन अरे। और एक एक थप दो भैया, हो गया भाइ।
माथिबाट हाल्नु।
भिखारी जस्तो मागेर हामीलाई।
कति हो?
5 5 कहाँ?
10।
5 का भी आ जाएगा क्या? ओहो चिसो चिसो त्यसमा मजा आएको थियो खानलाई। उखुको जुस पनि खाएर भइसक्यौँ। अब इन्डियाको बोर्डर नजिक नजिक आइसक्यौँ है।
ए भर्खर नखिच न, ए रोक न, म लगाउन भिडियो उठेर आउँछु।
अब चाहिँ भिडियो अन गर्न पाइन्न है। सो हामी इन्डियाको बोर्डर पनि कटिसक्यौँ है। अब नेपाल टक्क छिरिसक्यौँ। नेपाल छिरेर मोमो खाने, अनि मोमोसमो खाएर भएर अब जाने। हिँड्दै पनि आज नि हिँड्दै जाने हो, अब पनि हिँड्दै जाने होला, हिँड्दै आएको हिँड्दै जानु पर्ला होइन। सो अब चाहिँ हामी घरतिर जानु लागेको है। घरतिर जानु भने यसो मोमोसोमो खानु पर्ला, अनि मोमो आएर यसो घर जानु पर्ला है। अब गाडीमा पनि त्यही त हो नि, नभए सुनौलो गएर खायो नि हुन्छ। मोमो चाहिँ यति उतै मिठो हुन्छ।
त्यो होटल लाइट पनि
सो आउँदा हामीले यसो पानीपुरी खाइदिउँ भनेर चाहिँ बसेको है। अब पानीपुरी अन्त मजाले बनाइदिनुहुन्छ भाइ दाइले।
देखाउने हो देखाउने।
20 रुपियाँको छवटा रे यता बरु यति सस्तो छ, उता त बाब्रे छवटा कति पर्छ अरे?
30 त पर्छ।
छवटा 40 हो, 40 हो, छवटा 40, कोही ठाउँमा 30, कोही ठाउँमा 40 छ। यो चाहिँ 20को छवटा भन्दै हुनुहुन्छ, मिलाएर मिठो बनाएर दिनुहुन्छ हामीलाई होइन अङ्कल? बोल्दै बोल्दैन अङ्कल, के हो कुन्नि
बनाउने हातमा लिने खाने होला कि छचोटि
हो र?
देखाउने। ल यस्तो भन्दा त मलाई त झोलाहरू डार्कवाला मनपर्छ। देखा
मिठो यार। सो अब भरे खाऊँ। Thank you भैया। अब चाहिँ अब सिधै घर गइन्छ होला है। सो अनि हामी चाहिँ अटोमा बसियो, अनि दाइले हामीलाई 60-60मा परासीसम्म पुऱ्याइदिन्छु भन्नुभयो। अनि टक्क त्यो गाडीमा बसेर अटोमा बसेको। अब अटोमा अब यहाँ परासी गइन्छ, परासीबाट सिधै घर हो। त्यही हो, भिडियो अब यतिमै त होला नि होइन। र फेरि पनि thank you for watching this video. दाइ चाहिँ ह्यान्डसमै हुनुहुन्छ कि दाइले अटोको अटोमा न त अटोमा होइन, अटो यही अटोमै हो, तर परासीसम्म छ।